त्यसैले आजदेखि यो राज्यमा न पूजापाठ हुन्छ, न धर्म कर्मका कुनै पनि कार्य हुन्छन्। यहाँ हुन्छ त केवल केवल काटमार हुन्छ। हे प्रजाहरू, किन हाँसिरहेका छौ? आजदेखि तिमीहरूको कालो दिन सुरु भएको छ। आजदेखि यो कलीले तिमीहरूलाई सैनको सिक्काले बाँच्न दिने छैन। त्यसैले म अझै पनि भन्दैछु, आज यही समयदेखि यहाँ धर्म कर्मका कुनै पनि कार्य हुनेवाला छैनन्। आयो कली धपक्क बलि मचाउँदै कली बलि। हेर हेर, यो गाईलाई आफ्ना माता सम्झेर पुज्ने गर्थ्यो होइन? आज मैले यही पृथ्वी लोकी गाईको तीन पाउ छेदन गरेर मैले कलियुगको शुभारम्भ गर्न जाँदैछु। ए गाई, कहाँ भाग्दैछस्? आइज। खच्याङ खच्याङ खच्याङ।
होइन, आज मेरो राज्यमा किन यस्तो हो हल्ला भइरहेको छ? कसले दुःख दिइरहेको छ मेरो राज्यमा? प्रजाहरू सबै डराइरहेका छन्। ए प्रजा हो, के भइरहेको छ आज यहाँ? बोल्नुहोस् न। ए प्रजा हो, तपाईँहरूलाई कसैले डराउन त दिइरहेको छ? कोही पनि बोल्दैनन्। होइन, के भइरहेछ मेरो राज्यमा आज? पृथ्वी रूपी गाई पनि एउटा पाउले देखिरहेकी छिन्। होइन, के भइरहेछ यहाँ? कतै केही त भएको छैन? ए प्रजा हो, के भइरहेको छ यहाँ? किन डराइरहनु भएको छ? किन कामिरहनु भएको छ हजुरहरू? म हुन्जेल यहाँ केही पनि हुने छैन, केही डराउनु पर्ने छैन प्रजा हो। राजा परीक्षित हुन्जेल कोही पनि डराउनु पर्दैन, कसैलाई केही पनि हुन दिँदैन, बुझ्नुभयो? होइन, धर्मरूपी गोरु पनि रोइरहेको छिन् आज। होइन, को हो यो? मेरो राज्यमा आएर यसले के गरिरहेछ? है, कतै मेरो प्रजाहरूलाई दुःख दिने यही त होइन? कालो कपडा लगाएको छ, हातमा तरबार लिएको छ, यसैले त दुःख दिएको छैन मेरो प्रजाहरूलाई आज। है, त को छ?
म को हो? मलाई त को हो भन्ने त चाहिँ के हो ए मनुष्य?
मेरो राज्यमा आएर त को होस् भन्दैछस् तैँले? हँ? म यो राज्यको राजा परीक्षित हो, परीक्षित।
भनेपछि यो राज्यको भूतपूर्व महाराज परीक्षित तिमी नै हौ।
के भन्दैछस् मलाई तैँले? हँ? भूतपूर्व रे? म अहिलेकै राजा परीक्षित हुँ।
हे राजा परीक्षित, थियो होला तिमी आजसम्म यो राज्यको महाराज, तर जब कलिले यो स्थानमा आफ्नो पाउ टेकेको छ तबदेखि यो राज्यको महाराज कली भएको छ।
हेर कली, अरूको
ए राजा परीक्षित, म कदापि राजा होइन। अब तिमी यो समयदेखि राजा कहलिने छैनौ। त्यसैले म तिमीलाई राम्रो मनले भन्दैछु, तिमीले यो राज्य मेरो नाउँमा गरिदेऊ र तिमी यहाँदेखि गइहाल।
ए कली, तैँले के भन्दैछस्? हँ? म सुस्त बोलेको भन्दैमा तैँले यो राज्यको राजा भन्दैछस्? हँ? म मेरो प्राण हुन्जेल यो राज्यको रक्षा गर्नेछु मैले कली।
प्राण छौन्जेल। ए राजा परीक्षित, भन भन भन, तिम्रो प्राण कति वर्षसम्म टिक्छ? भन, मलाई सुन्न मन लाग्यो, तिम्रो आयु कति वर्ष छ?
हेर कली, आयुले केही पनि गर्दैन, त्यही पनि तैँले मेरो आयु सोधिस्। कति नै हुन्छ र यो मनुष्यको आयु? मेरो आयु 60 वर्ष हो कली।
सुन्दैछौ प्रजाहरू, सुन्दैछौ? जाबो जाबो 60 वर्ष आयु भएको मनुष्यको बचराले मसँग जोडी खोज्दैछ। ए राजा परीक्षित, म तिमीलाई भन्दैछु, तिमी यो राज्य छोडेर गइहाल र तिमीलाई मेरो आयु सुन्यो भने तिमीलाई यो राज्य छोडेर जानुपर्ने आवश्यक पनि पर्दैन होला। के तिमी मेरो आयु सुन्न चाहन्छौ?
हेर कली, आयुले केही पनि गर्दैन। जति थोरै आयु भए पनि थोरै आयुमा पनि राम्रो काम गर्न सक्यो भने त्यसले नै जित गर्छ। तेरो जति नै आयु भए पनि मलाई केही फरक पर्नेवाला छैन र तेरो आयु पनि मैले सुन्नवाला छैन।
ए राजा परीक्षित, मेरो आयु त सुन एकचोटि। के त तिमी यही बेहोस भएर तिमी मृत्युवरण पनि त गर्न सक्छौ।
हेर कली, तैँले आफ्नो आयु सुनाउन छ भने सुना, तर तेरो जतिसुकै आयु भए पनि मलाई केही फरक पर्नेवाला छैन।
राजा परीक्षित, सुन सुन मेरो आयु। होइन, 1000 वर्ष त्यो पनि होइन, 1 लाख वर्ष त्यो पनि होइन, मेरो आयु हो 4,32,000 वर्ष।
हेर कली, तेरो 4,32,000 वर्ष आयु भए पनि केही फरक पर्नेवाला छैन। तैँले मेरो राज्य छोडेर जान्छस् कि तँलाई मैले दण्ड दिउँ कली?
ठिक छ परीक्षित, यदि तिमीलाई यो राज्य छोडेर जानु छैन भने म पनि तिमीसँग एउटा बाचा गर्छु। भन, तिमी र म युद्ध गरौँ। जसले यो युद्ध जित्छ त्यसले यो राज्य सञ्चालन गर्छ र जसले युद्धमा पराजय बेहोर्छ त्यसले यो राज्य छोडेर जानुपर्ने हुन्छ।
हुन्छ कली, मेरो जनताको लागि हित हुन्छ भने म तसँग युद्ध गर्न तयार छु, तर युद्धमा जो हार्छ नि कली, तैँले आफै भनेको छस् यो राज्य छोडेर जानुपर्छ भनेर। विचार गर कली।
ठिक छ परीक्षित, ठिक छ। यदि तिमीलाई युद्ध नै गर्न मन छ भने मलाई भन्नु केही पनि छैन।
आइज कली, आइज।
आइज परीक्षित। आइज कली, आइज।
आइज कली, आइज। ए परीक्षित, आइज।
आइया, आइया,
टाढै खुस्क्यो कि क्या हो? ए कली, अघि त खुब आयुको घमण्ड गर्दै थिइस्। आइज है, आइज। कहाँ भाग्दैछस् कली? आइज, अब मर्नको लागि तयार होस्। खुबै आयुको घमण्ड गर्दै थिइस्। उठ।
महाराज, माफी महाराज, माफी। महाराज, मैले हजुरको पराक्रमलाई बुझ्न सकिनँ महाराज। माफी महाराज, माफी।
तँलाई म त्यसै कहाँ छोडौँ, नमारी छोड्छु।
महाराज, होइन महाराज, होइन। शरणमा आएकोलाई मरण दिनु हुँदैन महाराज। मलाई थाहा छ, हजुरले शरणमा आएकोलाई कहिल्यै पनि मरण दिनु हुँदैन। त्यसैले मलाई पनि एकपटक माफी दिनुहोस् महाराज, माफी।
ठिक छ, म जहिले पनि प्रजाहरूको हितको लागि अगाडि बढ्ने चाहने मान्छे, जहिले पनि सत्यको पक्ष लिने मान्छे। ठिक छ, तँलाई माफ गरेँ मैले, तर जा, तँ मेरो राज्य छोडेर गइहाल। तँ यो राज्यमा कदापि बस्न पाउने छैनस्।
महाराज, महाराज, म कहाँ जाउँ महाराज, कहाँ जाउँ?
जहाँ जानु छ जा न। 4,32,000 आयु भएको त जा, जहाँ जानु।
होइन महाराज, महाराज, म कहाँ जाउँ महाराज?
फेरि फर्केर आइस, जा, जहाँ जानु छ।
महाराज, पूर्व पश्चिम उत्तर दक्षिण जताततै हजुरकै राज्य छ महाराज। हजुरले मलाई हजुरकै राज्यमा कुनै स्थान दिनुहोस् महाराज, म त्यहीँ बस्नेछु।
तँ जस्तो तुच्छ अनि यति मान्छे पनि कालो, व्यवहार पनि कालै भएको तँ जस्तोलाई कुन चाहिँ स्थान दिउ त? ठिकै छ, तैँले बिन्ती गरिहालिस्। त तेरो व्यवहार जस्तो छ, तेरो स्वरूप जस्तो छ, त्यस्तै चारवटा ठाउँ प्रदान गर्छु म तँलाई। जा, जहाँ हत्या हिंसा हुन्छ त्यहाँ गएर बस, जा।
हत्या हिंसा, छ्या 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 महाराज, जहाँ जहाँ आफ्नै छोराले बाउलाई काट्छ, छ्या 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 महाराज, मलाई त्यस्तो स्थानमा बस्नु छैन महाराज, मलाई अरू कुनै स्थान दिनुहोस्।
छ्या छ्या भन्छस् अझ, तँ पनि आहा भन्ने खालको कहाँ छस्? जा, अर्को एउटा स्थानमा गएर बस, जहाँ मद्यपान धुम्रपान हुन्छ त्यहीँ गएर बस, जा।
छ्या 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 महाराज, जहाँ मद्यपान हुन्छ, जहाँ मद्यपान गरेर आफ्नै श्रीमतीलाई आएर, महाराज, मलाई अर्को कुनै स्थान दिनुहोस्।
ठिक छ, तँ जस्तो छस् मैले त्यस्तै स्थान प्रदान गरेको। अरू दुईवटा स्थान पनि म भनिहाल्छु। जा, जहाँ रन्डी बाँझी वेश्यावृत्ति हुन्छ त्यो स्थानमा गएर बस। अनि जा, जा।
छ्या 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 महाराज, जहाँ जहाँ आफ्नै दाजुले आफ्नै बहिनी भन्दैन, जहाँ आफ्नै बाउले आफ्नै छोरी भन्दैन, छ्या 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 महाराज, मलाई त्यस्तो स्थानमा जानु छैन महाराज, मलाई अरू कुनै स्थान दिनुहोस्।
तँलाई छ्या छ्या भयो होइन? जा, अन्तिम स्थान तँलाई प्रदान गर्छु, जहाँ जुवा तास खेलिन्छ त्यहाँ गएर बस।
छ्या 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 छ्या, जहाँ जुवा तास खेलिन्छ, जहाँ आफ्नो आफ्नो सबै घरबार लुटाइन्छ, त्यस्तो स्थानमा मलाई बास गर्नु छैन महाराज।
अरे दुष्ट कली, तँमा त्यस्तो राम्रो स्वभाव नै के नै छ र भने मैले तँलाई राम्रो स्थान प्रदान गर्नु। ल भन त, तँमा के छ त्यस्तो राम्रो गुण?
महाराज? यदि ममा राम्रो गुण भयो भने मैले मागेको स्थान दिनुहुन्छ महाराज?
अवश्य।
ल मात्रै एउटा मात्रै तेरो राम्रो गुण बता मलाई, म तँलाई राम्रो स्थान प्रदान गर्छु।
ठिक छ महाराज, मसँग एउटा राम्रो गुण छ, तर बाचा गर्नुहोस् महाराज, मैले भनेको स्थान हजुरले दिनुपर्ने हुन्छ यदि मेरो गुण राम्रो लाग्यो भने।
एकछिन, राम्रो गुण त छ तर त्यो भरि गुणै गुण छ होला होइन?
होइन महाराज, मसँग गर्नुहोस्, यदि मेरो गुण हजुरलाई मन पर्यो भने मैले मागेको स्थान हजुरले दिन्छु भनेर बाचा गर्नुहोस् महाराज।
ल तँलाई बाचा भयो, बाचा भयो, तँलाई मेरो बाचा भयो, राम्रो गुण एउटा बताइहाल, छिटो बता, 9:30 बजी।
ल सुन्नुहोस् महाराज, यत्फलं नास्ति तपसा न योगी न समाधिना तत्फलं लभेते सम्योग कलो केशव हरि कीर्तनाथ। महाराज, अर्थात् सत्य त्रेता र द्वापर युगमा भगवान प्राप्तिका निमित्त भनेर कैयौँ वर्ष जप तप गर्नु पर्थ्यो भने मेरो युगमा केवल हरि कीर्तनले मात्रै भगवान प्राप्ति हुन्छ महाराज।
अरे कली, तैँले नेपालीमा उल्था गरिराख्नु पर्दैन, संस्कृतको ज्ञान मलाई पनि छ, मैले तैँले भनेको सबै बुझेँ। तँमा एउटा मात्रै भए पनि राम्रो गुण रहेछ, ठिक छ। ल भन, त कुन स्थानमा चाहिँ गएर बस्न चाहन्छस्?
सोच कली सोच, यही हो मौका, सोच कहाँ बस्ने। महाराज, मलाई यो हजुरको यो सुनको मुकुटमा बस्न दिनुहोस् महाराज।
ए ए ए ए कली, छल कपट गरेर भए पनि तैँले स्वर्ण नै रोजिछु होइन? तर सुन, त्यो स्वर्णमा त उनै श्रीहरि नारायणको वास हुन्छ। हेर कली, ठिक छ, मैले बाचामा हारिसकेको छु, तैँले स्वर्णमा त वास गर्न पाउनेछस्, तर चोरेर ल्याएको, लुटेर ल्याएको, कसैको हराएर गएको, कसैलाई हराएर युद्धमा जितेर ल्याइएको त्यस्तो खालको स्वर्णमा मात्रै तेरो वास हुनेछ।
महाराज की जय होस्, महाराज की जय होस्।
जा त्यहाँ गएर बस।
महाराज, चोरेर ल्याए पनि सुन त सुनै हो, सुनको काम पितलले गर्दैन। 5 लाख रुपियाँ तोला नेपालमै पुगिसक्यो महाराज। ए गाउँले हो सुन, म त सुनमा बस्ने भए, ए म त सुनमा बस्ने भए, ए म त सुनमा बस्ने भए, ए आमा म त यही सुनमा बस्ने हो। ए म त सुनमा बस्ने भए, ए म त सुनमा बस्ने भए।